सुजन आइयो। ओहो, तिमी त निकै स्याड जस्तो भएर देखिरहेको त, अनि के थकित भयो क्या, के हो यस्तो?
अँ दाइ, आइयो आउन त, प्लेनमा कहिले नचढेर होला, साह्रै थकाइ लाग्दो रहेछ।
के गर्ने भाइ, परदेशको जस्तो ठाउँ हेर, अब जसो जसो टिठो मिठो बाँडेर खाउँला मिलेर, अब यही तल माथि जता पनि सुतेर बसौँला। अब के गर्ने हेर, परदेशको ठाउँ अब के गर्नु, अब सुख दुःख अब रहरले कोही आएको हुँदैन हेर, बाध्यताले दुई चार पैसा कमाउँला भनेर आइएको हुन्छ। ठिकै छ, मिलेर बसौँला ल ल।
भइहाल्छ नि दाइ। दाइ यता बाथरुम कता छ? प्लेनबाट आएको लास्टै थकित भयो, हातमुख धुनुपर्ने।
उता ढोका खोलेर जाऊ, त्यहीँ छ टोइलेट, यतातिर यतातिर लेफ्ट साइडमा छ, गएर हातमुख फ्रेस भऊ आऊ। के छ?
ल भइहाल्छ नि दाइ, म तपाईँहरू बस्दै गर्नुहोस्, म हातमुख धोएर फ्रेस भएर आउँछु, अनि दाजुभाइको सल्लाह गर्दै गरौँला नि त है दाइ।
हस्, हुन्छ भाइ ल।
दाइ मैले त यसैले पुछ्दैछु त।
केही छैन भाइ, पुछ, केही हुँदैन, सबै हामी नेपाली दाजुभाइ हो, मिलेर गर्नुपर्छ, राम्रोसँग बस्नुपर्छ। ठिक छ, कहिले तिमीसँग नहोला, कहिले मसँग होला, त्यही हो परदेश भन्ने ठाउँ हेर।
कति भित्र बस्नु, यसो बाहिरतिर जान्छु अब। तपाईँ त कति छिटो बाहिर आउनुभएको। ल ल जाउँ, कता जाने हो घुम्न? कति रुममा बस्नु है दाइ?
के गर्ने भाइ, रुममा बस्दा बस्दा साउदी अरब आएको पैसा कमाउँला भनेर टोक्ने ल्याएर फोहोरमा हुलेको हुले, अब खै पैसा कमाउन आएको कि ज्यान पाल्न आएको कि, गाह्रो छ भाइ।
के गर्नु दाइ, अब रुममा सुत्दा सुत्दा दिक्क लागिसक्यो, यसो मार्केट डुल्न जाउँ नि त अब।
ओके छ त, गइदिउँ न त, ठिकै छ, काम छैन, ड्युटी छैन, आज लान्छु ड्युटीमा भन्छ, भोलि लान्छु भन्छ, के गर्नु, यस्तै छ यो परदेशीको दुखीको। दसैँ आयो घरमा, अब के गर्नु, घरबाट आउँछ।
के गर्नु दाइ, यस्तै हो, यो दुःख सुख गर्नै पऱ्यो, परदेशीको जिन्दगी यस्तै हो दाइ। राति हिँड्न त कति मजा आएको है दाइ, फेरि गाडीहरू पनि कस्तो स्पिड आएको, रोड क्रस गर्न नि कति गाह्रो हुने रहेछ है दाइ।
के गर्ने भाइ, रोड क्रस गर्दाखेरि यो साउदी जस्तो ठाउँमा, नेपालमा त सुत्त सुत्त गइन्थ्यो, साउदीमा त पुरा गाडीहरू फित्ता फित्ता आएको आइ आएको आइ गर्ने, त्यही भएर एकदम सोलो दायाँ बायाँ हेरेर मात्रै जानुपर्छ। आधा घन्टा भयो हामी उभिन लागेको यहाँ, यताबाट पनि गाडी आउँछ, उताबाट पनि आउँछ, यहाँ फेरि एक लाइन फोर लाइन, नेपालमा जस्तो हुँदैन।
यसमा त आम्मामा कस्तो लाइटै लाइट भएको घर है।
हो त नि भाइ, ओहो विदेशमा त्यस्तो पुरै लाइटै लाइट, पुरै जता हिँड्ने गाडी, सबका घरमा गाडी, यहाँ बाइक भनेको देख्नै नपाइँदो रहेछ।
आएको 2-3 दिन भइसक्यो, मोबाइल हेरेर कति चाहिँ सुत्नु कति सुत्नु। ओह, जति हेरे पनि केही नहुने यही मोबाइल त छ नि। मेरो सहारा भन्यो नि जे भने पनि। सुत्ता सुत्ता ढाड दुखिसक्यो, अब उठ्छु म त।
बिचरा सुजन भाइलाई के भएछ? बिचरा सुजन भाइलाई के भएछ? नयाँ नयाँ विदेश आएको, छटपटी गरिरहेको छ, के कारणले गरिरहेको छ? नयाँ नौलो ठाउँमा अब जागिर के कस्तो होला भनेर अब सोच्दै होला बिचरा, त्यही भएको कारणले त्यस्तो स्याड पनि भएको होला।
भएन, अब एकचोटि टोइलेट जान्छु।
सुजन भाइ, के भयो तिमीलाई? किन तिमी छिटपिट भएर बसेछौ त? के एकदम टेन्सन जस्तो छ त? के भएको तिमीलाई?
के होइन दाइ।
बिचरा नेपालीहरूको यो हाल हेर, के भएको होला यस्तो। हाम्रो देशमा रोजगार भएको भए त हामी यसरी आएर यो खाडी मुलुकमा यसरी गर्नु दुःख गर्नु पर्थेन होला। अब के गर्ने, एउटा गरिब भएको कारणले गर्दाखेरि हाम्रो नेपालको एउटा हाल त्यस्तो भएको कारणले गर्दाखेरि हामी यसरी विदेशिनु बाध्य छ।